ओइ के गर्दैछस् हौ? यता हेर त, नउडेस् है नउडेस्, म तँलाई माया गर्छु। म पहिला जस्तो छैन नि, म अहिले गुलेली चलाउन छोडिदिइसकेँ नि। हो भने साँच्चै मलाई नजिक आउँथ्यो ल, नउड है नउड है, म तँलाई चारो ल्याइदिन्छु, खाने चारो। साँच्चै मैले गुलेली हान्न छोडिसकेँ आजभोलि। हेत्तेरी यार, कस्तो विश्वासै नमान्ने कि उडिहाल्छ के। ल ल ठिक छ, तैँले विश्वासै गरिनस्, म के भनौँ, तर कसममा तँलाई के गर्थेन क्या, तर विश्वास गरिनस्। यसलाई गर्मी लागेको छ, पानी खान खोजिरहेछ। म यहाँनिर अब पानी खोलिदिन्छु, एकछिनपछि आएर खान्छ। म टन्नै खोलिदिन्छु, यहीँ छ। अहिले यसलाई पानी भर्ती खोलिदिन्छु, ल बन्द गरिदिन्छु। अब एकछिनमा आउँछ होला। म पर जान्छु, म भएर आउँदैन होला, अलिक टाढा जान्छु म। यसलाई म पानी खुवाएरै पठाउँछु। म यहाँबाट लुकेर भिडियो बनाउँछु। अब आउँछ कि आउँदैन त्यो। खाइरहेछ पानी। मैले भर्खरै पानी खोलिदिएर आएको थिएँ त्यहाँनिर। अघिदेखि पानी प्यासले बिचरा फ्याँ फ्याँ गर्दै थियो। यस्तो गर्मीमा 35 डिग्री छ होइन, कस्तो खुसी लाग्यो त्यो। मैले उसको पीडा बुझेँ, पीडा बुझेर मैले पानी खोलिदिएँ। उसले पनि बुझ्यो यसले मेरो लागि पानी खोलिदिएको हो भनेर। अनि फाइनली चाहिँ उसले अहिले पानीको प्यास मेटायो। वा, निकै प्यास लागेको रहेछ। यस्तो गर्मीमा तपाईँहरू पनि छेउछाउमा पानीका बोतलहरूमा पानी भरेर यसो खान मिल्ने गरेर छोडिदिँदा राम्रो। यस्तो गर्मीमा गुलेलीहरू नचलाउनु होला। एउटा माया मान्छेमा मात्रै हुँदैन। निकै प्यास लागेको रहेछ यार बिचरा। यता हेर, मलाई चिनिराख, मैले खोलिदिएको हो पानी त्यहाँ। अझै खा, टन्नै खा, तेरै लागि खोलिदिएको हो त्यहाँ पानी। ल म यतैबाट फर्केँ ल, तँलाई म उडाउन चाहन्न। प्यास लाग्यो क्या बिचरालाई, गर्मी छ होला, पानी प्यास लागेको होला। खै म नजिक जान्छु है त, उड्छ कि उड्दैन, अहिलेसम्म त उडेको छैन। वा, अझै उडेन त यार, धेरै नजिक पुगिसकेँ म। गर्मीले फ्या फ्या भएको छ बिचरा, कस्तो माया लाग्यो यार। यो रुखमा अब पानी राखिदिनु पर्यो क्या हो, ल बाँच्नै सकिरहेको छैन यार। अझै उड्या, अझै म नजिक जान्छु। अब चाहिँ उड्न खोज्दैछ, उडिरहेको छैन है। वा, यतै जान हो, नलुक्न बाबु। कसम चरा तिमी नउड होइन, म तिमीलाई हातमा समातेर म तिमीलाई पानी पनि खुवाएर, चिसो पानी पनि खुवाएर, अझ तिमीलाई चारो पनि खुवाएर पठाइदिन्थेँ क्या। तर तिमीलाई विश्वासै छैन। पहिला बच्चा हुँदा त म गुलेलीले मार्थेँ चराहरू, तर अहिले चाहिँ म जान्ने बुझ्ने भइसकेको छु। नउडे पनि हुन्थ्यो, तर यो कुरा तिमीले बुझ्दैन होला। तिम्रो र मेरो विचारै मिल्दैन। म त अब तिमीलाई केही गर्थेन, खाना पठाएर अझै तिमी मान्छौ भने त म तिमीलाई घरमै राखेर पाल्थेँ। मैले बोलेको तिमीले बुझ्ने भएपछि कस्तो राम्रो हुन्थ्यो, तर तिमीले बुझ्दैनौ होला। यो हाम्रो भाषा पनि चराहरूले बुझ्ने भए, एउटा हामीले चराहरूसँग सम्बन्ध गाँसेर बस्न मिल्ने भए कति राम्रो हुन्थ्यो होइन। घरमै राख्न पाए, कहिलेकाहीँ उडेर जा, यति बेला आइज उडेर भन्न पनि हुन्थ्यो। ठिकै छ, तर मलाई कस्तो माया लाग्यो क्या। तर यो कुन चरा हो थाहा छैन होइन, अहिलेसम्म उडेको छैन। म यति नजिकबाट यसरी खिच्न पाएको छु। यो लास्टै भोकाएको छ कि के हो कुन्नी खै होइन, कति माया लाग्दछ। अझै नजिक जान मन थियो, उड्छ कि फेरि नउडे हुन्थ्यो जस्तो लागिरहेको मलाई पनि। अझै उडेको छैन। के खान्छौ त? के भनेको? बोल्न खोजिरहेको जस्तो छ। के भयो, गर्मी भएको हो? हो र? मेरो भाषा बुझ्यो है उसले अहिले पक्कै पनि। म नेपालबाट आएको, म नेपालबाट। तिमी त कोरियाको चरा हो होइन? के भयो, हातमा आउँछौ? यसरी औँलामा बस्दिए हुन्थ्यो तिमीले। आउन हौ, आउन मिल्दैन र?
के भएको? यसलाई मैले फकाइसकेँ है बोल्दा बोल्दै। एक्लै छस् त, खै त तेरो जोडी? कि सिङ्गल होस् पीडित होस्? हँ? पीडित होस् बाबु त। खै त तेरो बोयफ्रेन्ड भनौँ कि गर्लफ्रेन्ड खै छैन तेरो? एक्लै छस् त, बेघर होस् त। है, के भन्छ यार, तेरो भाषै बुझेन मैले। नेपाल जान्छस् त? जान्छस् नेपाल? अँ, आइज नि त अनि, आइज। हल्का नजिक आउँछु ल, नउड्न प्लिज, नउड्न यार, के गर्दैन क्या। यता फर्के न। कसम के गर्दैन भने के यार, विश्वासै नलागेको यार यो चरालाई यार। तेरो त नेपालमा भएको भए अहिलेसम्म तँलाई गुलीले हानेर मारिसक्थ्यो। अहिले त म धेरै चेन्ज भएको छु नि, पहिला बच्चा हुँदा पो त्यस्तो थिएँ त म, अहिले त माया गर्छु नि हो। कस्तो रिसाएको होला कुन्नी। हल्का नजिक आउँछ, नउड्न हो, हल्का नजिक आउँछ ल। हेत्तेरी यार, विश्वासै नमान्ने यार यो यार, कहाँ गयो? ल यता हेर त।